नमस्कार सम्पूर्णमा। र आज विशेष नेपाली भाषा लिएर एउटा आज मिटिङ डाकिएको थियो र यसमा हाम्रा जिटिएका चेयरम्यान साहब अन्जुल चौहानज्यू र हाम्रा जिटिएका सभाका बडाबाउ श्रीमान विनय थापाज्यू र म लगायत हाम्रा सम्पूर्ण दार्जिलिङ च्याम्बर अफ कमर्स, गुन्द्री बजार पत पसले सङ्घ, hotel association, BCDA medicine association, salon association, hardware and timber association, Himalayan shoppers association, jewellery association सबै सबैको सहभागिता यहाँ पायौँ र सबै सबैसँग हामीले आज नेपाली भाषा रिलेटेड एउटा इस्यु जुन चाहिँ चलिरहेछ अहिले हामीले जुन चाहिँ गर्दैछौँ दार्जिलिङ पहाडभरि हाम्रा जिटिएका अध्यक्ष महोदयको एउटा आदेश बमोजिम हामीले दार्जिलिङ क्षेत्रमा नेपाली भाषाको महत्त्वपूर्णता दिँदै एउटा बोर्डहरू लाउने हाम्रो एउटा जुन जमर्को हामीले गर्दैछौँ। त्यसको विशेष गरी नोटिफिकेसन अनुसारमा जुन चाहिँ नोटिफिकेसन जिटिए द्वारा यो गरिएको थियो र यो नोटिफिकेसन तपाईँको 3 सेप्टेम्बर 2024 को दिन त्यति बेला यो गरेको थियो र यो नोटिफिकेसनको आधारमा नै हामी दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको अफिस एरियामा हामीले जति पनि बोर्डहरू छ त्यसमा हामीले नेपाली भाषालाई प्रयोग गरेर सुरु पनि गरिसकेको थियौँ र त्यसरी नै गर्ने कोसिस हुँदाले हामी अलिकति ढिलाइ पऱ्यौँ। तर आज फेरि हाम्रा जिटिएका अध्यक्ष महोदयले हामीलाई एउटा मार्गदर्शन दिनुभएको छ कि नेपाली भाषालाई हामीले महत्त्वपूर्ण दिँदै अलिक अगाडि बढाएर काम गर्नुपर्छ भन्दा आज हामीले यो मिटिङ डाक्दाखेरि सम्पूर्ण हाम्रा जति पनि मिटिङमा भेला हुनुभएका हाम्रा एसोसिएसनको जति पनि मेम्बर्सहरू थियो उहाँहरूले यो हाम्रो नोटिफिकेसनलाई हेरेर एक एकवटा कपी उहाँहरूलाई पनि बाँडेको छौँ र सबैले नै यो भाषामा दार्जिलिङमा बोर्ड लाउने र नेपाली भाषालाई अगाडि राखेर महत्त्वपूर्ण दिने भन्ने एउटा यो मिटिङमा बात भयो र उहाँहरूले यो चिजलाई आत्मसात गरेको छ।